यी चार राशि भएका व्यक्तिहरूले जीवनमा ढिलो सफलता प्राप्त गर्छन् र अत्यन्तै धेरै सफलता प्राप्त गर्छन्। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तोता दीप ढुङ्गाना। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, म आज हजुरहरूलाई यिनै विषयवस्तुमा प्रस्तुत गर्न गइरहेको छु कि जो चार राशि हुनुहुन्छ उहाँहरूले जीवनमा सफलता धेरै प्राप्त गर्नुहुन्छ, तर एकदम ढिलो पछि उमेरसम्म। पहिले लाग्छ कि मैले त गर्दा केही पनि हुँदैन कि, जति गरे पनि केही सफलता प्राप्त नहुने, सक्सेसै नहुने, केही पनि काम गर्न खोजे त्यतै बिग्रिन्छ, पारिवारिक जनमा त्यतै झगडा मात्रै रहन्छ, साथीभाइमा त्यतै कलह मात्रै, आफूले गरेको कामहरू त्यतै बिग्रिने मात्रै, र पछि एकदम सफलता प्राप्त गर्छन्। कुन राशि हुन् भन्ने जान्नका निमित्त त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। हजुरको राशि कुन हो अवश्य पनि भन्न नभुल्नुहोला। यी चार राशिहरू हुनुहुन्छ जसले जीवनमा सफलता त हुन्छ तर ढिलो हुन्छ, एकदम मजाको हुन्छ। भन्छन् नि ढिलो आयो तर कडा आयो, त्यस्तै प्रकारको हजुरको पनि यी राशिहरूमध्ये रहन्छ। पहिलो राशि रहनु भएको छ कर्कट राशि। कर्कट राशिहरूको जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरको मेहनत खुब रहन्छ। कहिले यतातिरबाट मेहनत, कहिले उताबाट, भन्नुको मतलब कहिले एउटा काममा मेहनत हुन्छ, कहिले अर्को काममा हुन्छ, कहिले कोसँग गएर के भन्नुपर्ने हुन्छ, कहिले कोसँग, हरेकसँग गएर वार्तालाप गर्दै, काम गर्दै, के गर्दै समस्या धेरै उत्पन्न गराउनुहुन्छ र धेरैसँग गएर मिल्नु पनि हुन्छ र तपाईँले सफलता प्राप्त एकदमै कम मात्रामा गर्नुहुन्छ। तपाईँको निमित्त सफलता प्राप्त गर्ने उमेर कहिले रहन्छ त भन्दा 30 पछाडि, 32 वर्षभन्दा पछाडिको समय मात्रै सफलता प्राप्त हुने समय रहन्छ। त्योभन्दा अगाडि जति पनि काम गरेर बिग्रिने मात्रै रहन्छ, चञ्चल स्वभावको रहन्छ त्योभन्दा अगाडि। त्यस पछाडि एउटा आफ्नो सही काममा, सही निर्णय भनेको चाहिँ सही स्थानमा हजुरले आफ्नो समयलाई व्यतीत गर्नुहुनेछ। त्यस पछाडि चाहिँ सफलता हजुरले राम्रोसँगले प्राप्त गर्नुहुनेछ। त्योभन्दा अगाडिको समय एकदम कमजोर अवस्था रहन्छ दर्शकवृन्द। त्यसैले विचार पुर्याउनु होला जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको पनि समय त्यस्तै त्यस्तै नै रहन्छ हैन। यी व्यक्तिहरू भन्छन् विशेष अरूको लैलैमा लागेर कामहरू बिग्रिने गर्दछ, सफलता प्राप्त एकदम कम रहन्छ। एउटा काममा गर्दै हुनुहुन्छ, अर्कोले भन्छन् ए मेरो मेहड म तँलाई यस्तो दिन्छु, अथवा ए त्यहाँ पो जाँदाखेरि धेरै राम्रो हुन्छ त, त्यहाँ गयो त्यहाँ पनि छैन, अर्को ठाउँ गयो अर्को ठाउँ पनि छैन, भौतारी नै धेरै स्थानमा हैन। घरमा पनि आफ्नो घरायसी काममा पनि यो काम गरेर भएको छैन, त्यो काम गरेर भएको छैन, हरेक कामबाट चाहिँ परेसान मात्रै भएर चाहिँ अब केही गर्दा नहुने रहेछ भनेर टाउको समातेर बस्ने। र हजुरको सही कामको उमेर भनेको कहिले आउँछ त भन्दा हजुरको पनि 30 वर्ष पछाडि नै समय आउँछ। हुन त यसै पनि अहिलेको समयलाई भन्ने हो भने 30 वर्ष धेरै ठुलो होइन दर्शकवृन्द। 30 वर्ष त पढिसक्दा नसक्दा चुट्की बजाउँदा 30 वर्ष बित्छ, तर पनि 30 वर्ष धेरै ठुलो पनि हो। अहिले लगभग पढाइ अब अहिलेको समयमा 12 भनेको 18-19 वर्षको समयमा 12 सकिन्छ, 22-23 वर्षमा ब्याचलर सकिन्छ। त्यस पछाडि के गर्ने? त्यो त समय लामो रहन्छ, धेरैभन्दा अहिलेको समयमा ब्याचलरसम्म पढाइ पुग्छ, मास्टर गर्ने कम कमै मात्रामा हुनुहुन्छ। त्यस पछाडि अगाडिको समयमा के गर्ने त? अब काम गरो बन्दैन, यता गरो बन्दैन, उता गरो बन्दैन, हरेक क्षेत्रबाट तनाव मात्रै रहन्छ। अनि जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूलाई पनि त्यस्तै हो। एउटा ठाउँमा जब गर्दै हुनुहुन्छ, 2-4 महिना गरो, अर्को ठाउँबाट साथीले भन्छ त्यहाँ त यस्तो पो छ त, त्यहाँ गयो, अर्को ठाउँमा अर्को साथीले भन्छन्, त्यहाँ गयो अर्को, यसो गर्दा गर्दै जीवन यसै घुमिरहनुहुन्छ। र मेहनत धेरै गर्नुपर्छ। जीवनको सुरुवातमा मेहनत हजुरले धेरै गर्नुपर्छ र हजुरको लागि सही उमेर भनेको 30 वर्ष पश्चात नै हजुरको सही उमेर रहन्छ। त्यसैले गर्दा थोरै विचार पुर्याउनु होला। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि, शनि महाराजको विशेष राशि हैन। यो मकर राशि हुनुभएका व्यक्तिहरू पनि, यी राशिहरूले पनि सङ्घर्ष, अत्यन्तै सङ्घर्ष गर्नुपर्छ जीवनमा। जति आफूले सङ्घर्ष गर्नुहुन्छ त्यति फल एकदमै कम मात्रामा पाउनुहुन्छ। सङ्घर्ष अनुसारको फल हजुरले कमै मात्रामा प्राप्त गर्नुहुन्छ। जीवनमा मेहनत त एकदम मेहनती पनि हो हजुर, र मेहनती भए तापनि आफूले गरेको कामको सही मूल्य पाइँदैन। जस्तै मानौ हजुर वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशी जानुभएको छ, यहाँबाट मानौ 1.5 लाख रुपियाँ हुन्छ भनेर लग्यो, 1 लाख रुपियाँ पनि मुस्किलले प्राप्त हुन्छ। त्यस्तो खालको रहन्छ। सङ्घर्ष धेरै गर्नुपर्छ, मेहनत एकदमै कडा मेहनत गरेपछि मात्रै फल प्राप्त हुन्छ। र तपाईँको पनि भाग्य उदयको वर्ष भनेको 33 वर्ष पछाडि रहन्छ। हेर्नु, 33 वर्ष धेरै हो। 33 वर्ष पछाडि भाग्योदय हुने अनि त्यस पछाडि आफ्नो कामहरू बन्दै जाने र एउटा सही स्थानमा पुग्नुहुन्छ हजुर। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएको व्यक्तिहरूको स्वामी पनि यिनै शनि नै हुन् र यिनै शनिको समयमा मेहनत धेरै गर्नुपर्ने, परिश्रम धेरै, पसिना धेरै बगाएर फल थोरै प्राप्त गर्नुपर्ने। हजुरले पनि कडा मेहनत, एकदम सङ्घर्षमय, एकदम ज्यादा मेहनतका साथमा कार्यहरू गरेर थोरै फल प्राप्त गर्ने राशिमध्ये हजुर पनि पर्नुहुन्छ कुम्भ राशि। र हजुरको उमेर, भाग्योदयको उमेर भनेको 30 वर्ष पश्चात नै रहन्छ। शनिको प्रभाव, राहु सङ्कटाको प्रभावका साथसाथमा 30 वर्ष पछाडिको समय हजुरको निमित्त शुभ समय रहन्छ। त्यसैले गर्दा जति पनि चार राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, यो उमेर पछाडि कर्कट राशिको 32, कन्या राशिको 30 वर्ष, मकर राशिको 33 र कुम्भ राशिले 30 वर्ष पश्चातको समय फेरि अत्यन्तै धेरै लाभ प्राप्त गर्नुहुन्छ। जीवनमा राम्रो मेहनत पनि हुन्छ, परिश्रमको फल राम्रो पनि प्राप्त हुन्छ, समाजमा चिन्ने पहिचान राम्रो हजुरले प्राप्त गर्नुहुन्छ। योभन्दा अगाडिको समय सामान्य नै रहन्छ, त्यस पछाडि अत्यन्तै शुभ र राम्रो बन्छ। दर्शकवृन्द, हजुरहरूको राशि यीमध्ये चारवटा मध्ये पऱ्यो कि परेन अवश्य पनि कमेन्ट गर्नुहोला र आफ्नो राशि कुन कुन छन् कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो यो च्यानललाई सबैले सब्सक्राइब अवश्य गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दिप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।